कुनै बेला राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको काम बिरामी रिफर गर्नु मात्रै हुने गर्थ्यो, तर अहिले प्रतिष्ठानको मुहार फेरिएको छ। दाङको घोराही स्थित यस अस्पतालमा अहिले बिरामीको भिड लाग्न थालेको छ। विभिन्न विशेषज्ञ डाक्टर सहितका सेवा सुविधा उपलब्ध भएपछि अस्पतालमा बिरामी रिफर हुन मात्रै नभएर उपचार गराउनै पनि आउन थालेका हुन्। अस्पतालमा यसै वर्षदेखि एमबिबिएसको पठन पाठन समेत सुरु भएको छ। गत वर्ष एमडीको पढाइ सुरु भएको थियो। बीएससी नर्सिङ र बीएसएनको पढाइ पनि भइरहेको छ। प्रतिष्ठानमा हाल 40 विशेषज्ञ, 175 नर्स र 50 जना प्यारामेडिक्स कार्यरत छन्। अहिले प्रतिष्ठानमा दैनिक सरदर 600 बिरामीले सेवा लिइरहेको प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले बताए। सरकारको एक प्रदेश एक स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने नीति अनुसार स्थापना भएको यो लुम्बिनीको एक मात्र प्रतिष्ठान पनि हो।